ममताको रातिको ड्युटी भएको समयमा छोरी छोडेर आमा बुवा लिएर नरेश कतै घुम्न निक्लेका थिए भन्ने एउटा सन्दर्भ उठेको थियो। नरेश त्यस दिन मुकुन्दजीको घरमा नै गएका थिए। मुकुन्दजीकोमा नरेश आमा बुवा सहित गएको बेलामा के कस्ता कुराहरू भएका थिए, ममता सहित कुनै अर्कै समयमा उहाँकोमा गएको बेला उहाँहरूले के कस्तो कुराहरू अब्जर्भ गर्नुभएको थियो, के कस्ता कुराहरू भएका थिए उहाँहरू बीचमा, त्यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। मुकुन्दजी, स्वागत छ यहाँलाई सच्चीको साथमा।
बोलाउनु भएको।
हजुर मुकुन्दजी, पछिल्लो पटक नरेश वा ममतासँग तपाईँले कहिले कुरा?
हाम्रो चाहिँ सामान्य गफ भएर हुन्थ्यो। म त्यो बेला।
एकपछि अर्को अपडेट हुँदै गएका छन् र कहाँ छिन् आखिर ममता, छिन्, कसैले धरतीमा जीवितै छिन् भनेर भनेको पनि सुनि। अमेरिकन प्रहरीले सिज नो मोर भनेर स्टेटमेन्ट दिएको अवस्था पनि छ। अथवा त्यो ढङ्गले विभत्स तरिकाले हत्या गरेर अदालतमा समेत त्यसको सबुतहरू गएको भन्ने खालको थियो।
सबै झुटो रहेछ नि पुण्य सर। कतिपयले भने के यो सबै झुटो हो, यो टुक्रा टुक्रा पारेको होइन, अझै पनि भित्री कुराहरू आउन बाँकी नै छन्, यो झुटो नै हो भने के।
ममताले चाहिँ माया गरिरहेको आफ्नो श्रीमानलाई, तर नरेश ढुङ्ग बोल्ला नबोल्ने किन दिएको भन्दा जवाफ नदिने। अझ उहाँ मुकुन्दजीहरूले भनेअनुसार त डिभोर्स गरेर अर्को विवाह गर्ने पक्षमा नरेश उत्रिएको भन्ने कुरा पनि आइरहेको छ।
मुकुन्दजीले नगर्नुहोस् पनि भन्नुभएको छ है।
मुकुन्दजीको अमूल्य सुझाव रहेछ, यस्तो नगर्नुहोस्, यो गर्नु हुँदैन भनेर। हो, कठैबाट त्यो फुल जस्तो बच्ची आज मम्मी मम्मी भनेर उनले चारैतिर खोजिरहेकी छिन्। भोलि उनले हुर्किँदै जाँदा थाहा पाउलिन् कि उनको मम्मीको नाममा कुनै समय $5000को इनाम पनि थियो। उनलाई पत्ता लगाउनेलाई भन्दा उनलाई कति पीडा होला। सानै उमेरमा मातृ वात्सल्यता गुमाउने एउटा दुर्भाग्यको बिचबाट उनी हुर्किनु पर्दा उनलाई कस्तोसम्म खल्लो लाग्ला र त्यो निष्ठुरी पिताको अनुहारै हेर्दा उनलाई कस्तो होला। यी कुराहरू भविष्यको गर्भमा छन्।
तर अलिकति शङ्का चाहिँ रह्यो होइन त, अब अझै पनि ममता चाहिँ यो अफवाह फैले तापनि ममता जीवित नै छन् कि भन्ने अलिकति शङ्का चाहिँ रह्यो।
तर होइन, जीवित छन् भने अमेरिका जस्तो वेल इक्विप्ड प्रहरीले किन पत्ता लगाएन?
हजुर,
चौतर्फी, चाहे सातो आसमानमा होस् चाहे जमिन मुनि होस्, जताततै उनलाई खोजिएको स्थिति छ। कहाँ लापत्ता भइन्, कहाँ बेपत्ता भइन्? एकमुखी रुद्राक्षी जस्तो बेपत्ता हुन सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी अझै पनि आशावादी हुन्छौँ, केही पर्सेन्ट हामीले आशा लिन्छौँ कि यो धरतीमा ममता सही सलामत रहन्, जीवित रहन्। अहिले देशमा बाढी पहिरो चलिरहेको छ, नेपालमा कैयौँले आफ्नो ज्यान गुमाएका छन्। अलबिदा अलबिदा भन्न हामी अभिशप्त छौँ। चडिकलाल तामाङ जस्ता देशभक्त सपुतहरूले आफ्नो जिउ ज्यानको बाजी राखेर पनि मान्छेलाई नक्खुबाट उद्धार गरेको अवस्था छ। खरबौँको जनधनको क्षति भएको छ, दर्जनौँहरूको घर भगाएको छ, मान्छे मरेका छन्। यस्तो बेलामा हामीले खालि शोकको यो खालको कहिले घरि प्लेन दुर्घटना हुन्छ, घरि के हुन्छ, यो खालको अलक्षिणा घटनाहरू बेहोरिरहेका छौँ। र तपाईँलाई एउटा कुरा भनौँ कि वास्तवमा यो जुन ढङ्गको एउटा अकल्पनीय घटना अमेरिकामा आयो, हुन त मुना पाण्डेको विषय पनि कम्ता रहस्यमय थिएन, तर त्यो विषयमा
नरेशले चाहिँ खासमा चाहिँ कोर्टमा चाहिँ होइन सत्य कुरा किन बोल्न चाहिरहेका छैनन्? घटना यत्रो लम्बिसकेको छ, 2 महिनाभन्दा बढी भइसक्यो होइन। अझ टुङ्गो त अदालतले पक्कै पनि ल्याउला, कानुन त्यहाँको छुट्टै छ होइन, ढिला भए पनि अवश्य सत्य कुरा बाहिर आउँछ। तर नरेशले पनि त के सत्य कुरा छैन है।
यस्तो नरेश कप्टी छन्। मान्छेहरूले भनेअनुसार ढुङ्गा बोल्ला नरेश बोल्दैनन्, उनको मनको कुरा थाहै हुँदैन। उनी अमेरिकी सेनाको तर्फबाट अफगान मिसनमा खटिएका मान्छे पनि हुन्। नरेशले मनभित्र तिलजौ पकाएर राखे। नरेश कप्टी भए, अररो भए। नरेश नेपालमा विवाह गर्न आउँदा पनि ममताको फ्यामिलीले एक्सेप्ट नगरेको कुरा त्यतिखेर छ। र ममता जो साँच्चै मायाको खानिनी थिइन्, उनले राखेका टिकटकहरू तपाईँ हेर्न सक्नुहुन्छ, सोसियल मिडियामा आएका उनका अनगिन्ती कुराहरू हेर्न सक्नुहुन्छ। तर ममता, यो धरतीमा तिमी कहाँ छौ, तिमीलाई अलबिदा भन्नुपर्ने, हार्दिक श्रद्धा सुमन व्यक्त गर्नुपर्ने अवस्था आएको हो त। हामी साह्रै दुखी छौँ। जब जब ममताको विषयमा यो कुरा म सम्झिन्छु, म आफै शोकको तलाउमा डुब्छु। कठैबरा उनको अवस्था के होला, आफ्नी दुधे बालिका बच्चीलाई छोडेर उनी यति समयसम्म निष्ठुरी भएर काहीँ बस्नै सक्दैनन्।
उनी भगवानको प्यारो त भइनन् भनेर हामीले शङ्का गर्नुपर्ने अवस्था छ। न लास न सासको अवस्था आएको छ। अब नरेशको कुरा गर्ने हो भने घरि कुनै खैरिनीसँग चक्कर चलाएको कुरा गर्ने, घरि डेटिङमा जाने, कहिले यहाँ तपाईँको एउटा घिमिरे केटीको कुरा आउँछ, कहिले नाडियाको एउटा रहस्यमय इन्ट्री हुन्छ। आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्रभन्दा पनि रहस्यमय अथवा जेम्स बोन्ड मुभीका पात्रभन्दा पनि रहस्यमय परिवेशहरू यहाँ खडा हुन्छ। एकपछि अर्को कन्फ्युज हुने कुरा आइरहेछ।
श्रीमती हुँदाहुँदै चाहिँ पर महिलासँग चाहिँ होइन उनी बढी रमाउने रहेछन् क्या, आफ्नो प्राण प्यारी श्रीमतीलाई माया नदिएर अर्कैलाई, अर्कै कि भनौँ न हुनेवालीलाई चाहिँ माया गर्ने उनको बानी रहेछ।
त्यसलाई अङ्ग्रेजीमा एक्स्ट्रा म्यारिचुअल रिलेसन भन्छ, अन्ना करिनिया सिन्ड्रोम पनि भन्छ। लियो टोल्स्टोयको एउटा उपन्यास छ अन्ना करिनिया, जहाँ एक्स्ट्रा खालको एक खालको रोग, सिन्ड्रोम, कठोरता, कठोर ढुङ्गाभन्दा पनि कठोर, मानवताविहीन, ढुङ्गा बोल्दा मान्छे नबोल्ने खालको प्रवृत्ति उनमा देखिएको भनेर पनि मान्छेले भने।
के आर्मी भएको कारणले गर्दा चाहिँ उनी कठोर भएको
अब मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ पक्का के हो भने कठै र ममताका हजार लाख इच्छाहरू थिए, पतिलाई उनी परमेश्वर मान्थिन्। हामी तिजको छेकामै यो दुर्भाग्यपूर्ण घटना
होइन, खाना पनि त तपाईँको खाना खुवाउने बेलामा पनि श्रीमानलाई नखुवाइकन आफू कहिल्यै पनि खाइनन् रे ममता।
ल हो कि होइन हेर्नु त,
कस्तो सम्मान गर्थिन् आफ्नो श्रीमानलाई उनले।
उनी पतिलाई परमेश्वर सम्झिन्थिन्। हरेक नेपाली नारी जस्तै उनी आफ्नो पति भनेपछि हुरुक्क हुन्थिन्, यातनाहरू सहन्थिन्, डिभोर्स दिन मानिरहेकी थिएनन्।
किन
सायद उनले डिभोर्स दिन नमानेको हुनाले यस्तो घटना भएको हो कि भनेर पनि मान्छेले भनिरहेछन्।
उनले बुझ्दाखेरि चाहिँ यस्तो घटना घट्थेन होला सायद, डिभोर्स दिएको भए पुण्य सर होइन।
अब कहिलेकाहीँ के हुन्छ भने सन्की विवादास्पद मान्छेबाट पिण्ड छुटाउन पनि त्यो पनि एउटा उपाय हुन्थ्यो, तर नजाने के थाहा त्यति क्रूर ढङ्गले उनीमाथि अतिक्रमण हुन्छ भनेर उनले सोचिनन्, उनीमाथि हमला हुन्छ भनेर सोचिनन्। तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, ममताले आफ्नो पतिसँग छुट्टाभिन्दी नहुने, डिभोर्स नदिने सङ्कल्प गरेकै हुनाले उनलाई आफ्नो मार्गबाट हटाउन, उनी काँडा जस्तो भइसकेकी थिइन्, बाटोको एउटा रोडा जस्तो तेर्सिएकी छिन्, उनलाई सदाको लागि फिल्मी स्टाइलमा हटाउनको निम्ति पनि कतै यो प्रपञ्च त गरेको होइन भनेर अमेरिकी कोर्टले यो ढङ्गले ट्रायल गरिरहेको, अनुसन्धान गरिरहेको, तथ्य र प्रमाणहरू जुटाइरहेको, दुधको दुध पानीको पानी छुट्याउने कोसिस गरिरहेको भन्ने कुरा आएको छ। मुना पाण्डेको विपक्ष हत्यापछि त त्यहाँ अपराधीलाई कराब्जाब बनाइएको छ। त्यही भएर मैले भनेको शङ्काको सुई जहाँ पनि घुम्न सक्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, वेश हुँदैन, देश हुँदैन, परिवेश हुँदैन। अपराधीलाई आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले त्यत्तिकै भनेका छैनौँ।
कडा कारबाही किन गर्ने पुण्य सर? टुङ्गै आएको छैन, टुङ्गै लागेको छैन उनको
अनि अपराधीलाई के सात खत माफी दिने, सुनपानी छर्किने, गौँ पानी छर्किने, ल सात खत माफ भयो भन्ने होइन।
अपराधी नै ठहरिएर अहिलेसम्म
सुन्नु न, अपराधी ठहरिएपछि भने नि अहिले त अभियुक्त होलान् र उनलाई पूर्वपक्षको लागि राखेर अहिले अनुसन्धान गरिएको अवस्था छ। यो लडतर अवस्था होइन। खबरदार, ममता चेलीको विषयमा कतिपयले अनर्गल कुराहरू राखेको, उनको चरित्रमाथि आशंका गरेको, सती सावित्री गङ्गा जस्तै पवित्र ममताको विषयमा
परापुरुषसँग लाग्ने भनेर कस्तो अफवाह फैलाइदिए हेर्नुहोस् ममता।
त्यस्तो झुटो झुटो कुरा, अतिरञ्जित कुरा गरेर एउटा मेधावी विद्यार्थी, उनी नेपालमै केही गर्न सक्थिन्, बेङ्गलोरमा टप गरेकी राम्रो रजिस्टर्ड नर्स हुन्, उनको जिन्दगी नै आज बर्बाद भएको छ। यो सम्झिँदा हामी स्तब्ध छौँ, दुखी छौँ र यो विषयमा पल पलमा हामीले अपडेट गरिरहेका छौँ। यो यस्तो विषय हो जसलाई CNN, BBC, International Herald Tribune, New York Times, Washington Post लगायत संसारका टप मिडियाहरूले पनि कभरेज दिएको अवस्था छ। कठै अब के भन्ने, यहाँभन्दा बढी म बोल्नै सक्दिनँ। I have no words to speak.
यदि मानौ धरोटीमा चाहिँ नरेश छुटे भने यो जस्तो अपराध के हुन सक्ला कि नसक्ला?
I think यसलाई इम्पोसिबल भन्नुपर्छ, क्वाइट इम्पोसिबल। यो सम्भव अहिले देख्दिनँ। धरोटीमा छुट्ने भए उनी छुट्थे। मलाई जहाँसम्म लाग्छ अमेरिकी कोर्टले अझ मसिनोसँग अनुसन्धान गरेको छ, दुधको दुध पानीको पानी छुट्याउन खोजिरहेको छ र तथ्य र प्रमाणको आधारमा राजहंस जसरी उसले तथ्यहरू एभिडेन्स जुटाएर अवश्य पनि एउटा फैसलामा अमेरिकी कोर्ट सायद दसैँभन्दा अगाडि नै पुग्छ। त्यहाँ त दसैँ तिहारको बिदा हुँदैन।
आउँछ लाग्छ।
I think so.
किन हुनसक्छ उनले सर यसै विचार गर्दा चाहिँ
I may be wrong. होइन, अब यहाँ त सिज नो मोर भन्ने बित्तिकै आज ममता धरतीमा छैनन् भनेर अमेरिकी प्रहरी FBI, Federal Bureau of Investigation, अमेरिकी पुलिसले यो घोषणा गरिसकेपछि अब नो मोर भन्ने बित्तिकै उनी कहाँ छिन् त भन्ने कुरै भएन।
उनको घरमा
उनको हत्याराको, अपराधीको त्यसको खोजीमा अमेरिकी पुलिस छ। के भन्नु हो?
अरू नै हत्यारा हुन सक्छन् नि होइन भएर।
अरू नै सुन्नुहोस्, अरू नै भए पनि त्यसको तथ्य र प्रमाण आउँछ। यसमा कहीँ न कहीँ नरेशमाथि शङ्काको सुई घुमेको छ। होइन, नरेशले पनि त यस बेलासम्म आफू निर्दोष भएको प्रमाणित किन पेश गर्न सकेनन्? उनको वकिलहरूले भगीरथ प्रयत्न गरेका छन् तर असफल छन् नि त।
तर उनको घरमा पनि त गइएको थिए, प्रहरी पनि गएका थिए होइन। त्यो भिडियो तपाईँले हेर्नुभयो कसरी बोलेका थिए बच्चा समाएर हेर्नुहोस् त नरेशले इङ्ग्लिसमा त्यो टक गरेको हेर्नुभयो निर्धक्क
हेरे अनि होइन, उनलाई त केही एउटा कुरा निर्धक्क साथ ओभर कन्फिडेन्ट लिएर आफ्नी प्राणप्रिय पत्नी हराउँदा, ममतामयी आमा भएकी ममता हराउँदा उनलाई किन्चित शोक छैन।
हराउँदा।
उनी त मानव केही नभए जस्तो, एउटा फट्याङ्ग्रो पनि केही नभए जस्तो गरी बसेका छन्। अझ रुखो जवाफ दिन्छन्। कम्युनिटीले जब खबरदारी गर्छ ममता कहाँ छिन् भनेर सोध्न पुग्छ, ढोका ढकढकाउन पुग्दा ए मलाई थाहा छैन, पहिला पनि हराइरहने मान्छे हो भनेर कसरी उनले जवाफ दिन सके? अनि मैनाली बहिनीको इन्टरभ्यूमा कसरी उनले त्यो कुरा भन्न सके कि मलाई केही थाहा छैन, मेरो उनको विषयमा केही पनि थाहा छैन भनेर उनी त इनोसेन्ट पल्टिएका छन्। यो हेर्दा क्रिमिनोलोजीले पनि के भन्छ भने जस्तै अपराध कबुल गर्छ, जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नेहरूले हृदय परिवर्तन गर्छन्, तर उनले हृदय परिवर्तन गरेको देखिएन, अपराध कबुल गरेको देखिएन। यदि गरेको छ भने, होइन भने उनले यो भन्नु पर्थ्यो, उनले आफैले उजुरी दिनु पर्थ्यो, उनकी पत्नीलाई कसले के गर्यो भन्ने विषयमा उनले उजुरी दिनु पर्थ्यो, त्यो पनि दिएनन्। खोज खबर थिएन, केही पनि थिएन, उनी निर्धक्क थिए। उनले जब गुगल सर्च गर्थे विवाहपछि कति समयपछि मात्रै डिभोर्सपछि विवाह गर्न सकिन्छ भन्ने टाइपको म्याटर खोजिरहेका हुन्थे। त्यसकारण शङ्काको सुई, बेनिफिट अफ डाउट, चारैतिरबाट घुम्दै फिर्दै रुम्जाटार भने जस्तो नरेशतिरै फर्किन्छ।
कतिपयले चाहिँ के भने भन्दाखेरि यो कतिको सत्यता हो होइन, अब नरेशलाई यत्तिकै बाहिर निकालियो भने, छोडियो भने बच्चीलाई पनि नराम्रो हिंसा गर्न सक्छन् है, श्रीमतीलाई त गरे गरे बच्चीलाई पनि गर्न सक्छन्, त्यही भएर उसलाई चाहिँ जेलमै सडाइराख्नुपर्छ भन्ने जस्तो कतिपयले कुरा
मैले पनि यो सुनि, it may possible, यो हुनसक्छ, किनभने अब हुन त त्यति दुस्साहस त उनले नगर्लान्, तर यो खालको कठोर मान्छेको भरोसा हुँदैन भन्छन्। होइन, नरेशले चाहेको भए हामीलाई गलत सिद्ध गर्न सक्थे।
पनि के गर्न सक्छ
यदि उनी निर्दोष थिए भने निर्दोषिताको सर्टिफिकेट उनले लिन सक्थे, उनी क्लिन चिट लिन सक्थे, उनी छुट्न सक्थे, उनी जमानतमा छुट्न सक्थे। तर अमेरिकन प्रहरीले बिल दिएन, जमानत दिएन, कोर्टले दिएन। यसको मतलब त उनीमाथि गहिरो अनुसन्धान पक्षमा छ। जो प्रमाण आइसकेपछि उनीहरूलाई फैसला गर्न सजिलो होस्, त्यो ढङ्गले अमेरिकी कोर्टले अहिले आफ्नो काम कारबाही अगाडि बढाएको भन्ने मलाई लाग्छ।
त्यो त कतिपयले भन्नुहुन्छ कि लास भेटियो, टुक्रा भेटियो ए अनि प्लास्टिक भेटियो, यताउति भेटियो भन्नुहुन्छ होइन। अब त्यो खासमा चाहिँ भेटिन त भेटियो होइन, नरेशले लिएर राखेको डस्टबिनहरू त्यो पनि देखियो होइन, तर के हो खै त एउटा न एउटा त प्रमाण त केही न केही फेला पर्नु पर्थ्यो नि, अथवा ब्लडहरू अथवा केही न केही त हुनु पर्थ्यो नि, केही पनि भेटिएको छैन। हेर्नुहोस् ए त्यो त मरिसक्यो अरे भनेर अफवाह फैलाइदिरहेको छ।
अब नेपालको कोर्टमा, नेपालको मिडियामा अनावश्यक रूपमा मिडिया ट्रायल चलिरहेको छ। यो एक्सट्रिममा छ, अल्ट्रा मिडिया ट्रायल भन्छु म यसलाई। उग्र ढङ्गले अब हुँदै नभएका कुराहरू फैलाउने, अफवाह फैलाउने, ममता यहीँ भेटिन् भन्ने, ममता कसैले नरेशले सिद्ध्याएको मैले देखेँ भन्ने टाइपका हाउडे मान्छेहरू अफवाह फैलाउने अराजक धुन्धुकारीहरू पनि देख्यौँ। यो भनेको चाहिँ के भने भ्युजको रफू चक्करमा अथवा आफू सस्तो लोकप्रियता बटुल्नको निम्ति हुँदै नभएको फटाहा कुरा गरेर मान्छेको दिमाग खराब गर्ने कुरा हो। यस्तो नगरिदिउँ, जे हो त्यो बोलौँ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। र ममता अझै पनि धरतीमा सही सलामत भेटिउन् हामी कामना गर्छौँ। उनलाई हार्दिक श्रद्धाञ्जली, अलबिदा भन्न हामीलाई पनि मन छैन, तर अब परिस्थिति त्यस्तै पऱ्यो, के गर्ने। अब ममता यो दसैँको छेउमा नेपालमा बाढी पहिरो चलिरहेको बेला बेपत्ता छिन् र अमेरिकी कोर्टको फैसला पनि चाँडै आओस्, अपराधी जो भए पनि उसलाई कडाभन्दा कडा कारवाही होस्। अमेरिकी कानुन अनुसार डेथ पेनाल्टी छैन भर्जिनियामा, उता टेक्ससमा रहेछ। त्यसकारण मुना पाण्डेको हत्यारालाई डेथ पेनाल्टी भयो भन्ने सुनेको छु मैले, हुँदैछ, अब त्यो प्रोसिडियरमा छ। यता अब सर्वस्व हरणसहित आजीवन कारावास हुन्छ अपराधीमा भन्ने कुरा आइरहेछ। खैर, यही अब न्याय पाउन्, उनको आत्माले शान्ति पाओस्।
Sir, thank you so much समय।
शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना र यही भन्न चाहन्छु, किनभने यो नबनी पनि हालौँ, किनभने अहिलेसम्म फाइनल भर्डिक आएको छैन। अमेरिकी प्रहरीले चाहिँ सी is no more, अहिले धरतीमा छैनन् भनेको हिसाबले हाम्रो आङ श्रिङ्ग भएको छ। हजारौँ सर्पले डसे जस्तो, पाइताला मुनिको जमिन भाँसिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो अनुभूति भइरहेको छ।
हस्, thank.
म यही भन्छु, धन्यवाद, thank you.